Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मोहन चापागाईसँग। उहाँ चाहिँ नि बडा अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, तर लामो समयदेखि राजनीतिभन्दा अलि पर, सक्रिय राजनीतिभन्दा पर बसिराख्नु भएको छ। यसको मतलब राजनीतिलाई ननिहालेको होइन, नजिकबाट निहालिरहेको व्यक्तित्व हुनुहुन्छ। नेपालका शीर्षस्थ नेताहरूसँग गहिरो सङ्गत गरेको मानिस, वाम आन्दोलनलाई पनि प्रजातान्त्रिक आन्दोलनलाई पनि निहालेको, सक्रिय पनि भएको मानिस हुनुहुन्छ मोहन चापागाई। त आजको राजनीतिज्ञहरूले जसरी राजनीति सञ्चालन गरिरहेका छन्, उहाँले यता पछाडिपट्टि बसेर हेर्दाखेरि कसरी काम गरिरहेका छन् जस्तो लागिरहेको छ त उहाँलाई? आज हामी अहिलेको नेताहरूको कामको मूल्याङ्कन उहाँको मुखबाट गर्नेछौँ, किनभने अहिले जो नेताहरू राजनीतिको शीर्ष तहमा छन्, जति बेला उहाँ राजनीतिमा सक्रिय हुनुहुन्थ्यो तिनीहरू अलिक केटाकेटी नै थिए, अथवा भनौँ अलिकति राजनीतिमा सङ्घर्ष गरिरहेका थिए। त ती अहिले वयस्क भएका छन्, अनुभवी भएका छन्, 4 पटक, 5 पटक, 3 पटक प्रधानमन्त्री भइसकेका छन् र मौका पाए अझै प्रधानमन्त्री हुन्छु र यो देशलाई कसैले स्विजरल्यान्ड बनाउँछु भनेका छन्, कसैले सिङ्गापुर बनाउँछु भनेका छन्, कसैले समृद्ध बनाउँछु भनेका छन्। विभिन्न खालका मानिसहरू छन्, हरेकका आफ्ना आफ्ना अठोटहरू रहेका छन्। तर तिमीहरूले देश बनाउँदैनौ भनेर जनताले चाहिँ उनीहरूलाई औँला यसरी ठाडो पारेर भन्न थालिसकेका छन्। त आज एउटा प्रश्न जीवित रहेको छ, के नेताहरूले नै यो देश चलाइरहेका छन्? के नेताहरू केही पनि गर्न चाहँदैनन्? यदि चाहन्छन् भने किन काम भइरहेको छैन? र आज यति मजबुत सरकार हुँदाखेरि पनि यति सर्वत्र आलोचित किन छ? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। यो दारी फुलेको भने मतलब चाहिँ नि अनुभवी भएको भन्ने पनि त हो नि, होइन?
मान्छेको जीवनमा कुनै चिज पनि बच्चा जबदेखि उसको जन्म हुन्छ, जन्म भएदेखि नै तपाईँलाई थाहा होला, जन्मिँदा नरुएदेखि त्यो बच्चा बाँच्दैन, रुवाउँछ, जबरजस्ती रुवाइन्छ। हामी केटाकेटी हुँदा चाहिँ सुनेका थियौँ, ढ्याङ्ग्रो बजाउने, थाल ठटाउने, घन्टा बजाउने अनि रुवाउने, बच्चा रुवाउनलाई त्यो रुनै पर्छ, रुएन भने बाँच्दैन भन्ने सिद्धान्त छ।
बच्चा रुवाउनलाई रोएन भने
अचेल चाहिँ डक्टरहरूले के गर्छन् भने पैतालामा हिर्काउँछन्। यदि बच्चा रुएन भने पैतालामा यसरी हिर्काएपछि पैताला सेन्सिटिभ हुन्छ। त्यो तपाईँले अनुभवको कुरा गर्नुभयो, मलाई फुलबुट्टा गरेर धेरै पछाडिबाट हेर्नुभयो भन्नुभयो, तपाईँको एउटा शब्द नै यहाँ तपाईँहरू जस्ता मिडियाले एउटा सुधार गर्दैदेखि हुन्थ्यो। तपाईँहरूको पत्रकारिता र यो सञ्चारको माध्यममा दिँदैन, नेपालमा नेता छैन, नेताहरूले बिगारे नभन्नुहोस्, छैन।
नेता छैनन् भने अनि अहिले
यी सङ्गठनका प्रमुख हुन्। जसरी सङ्गठन व्यापारी सङ्गठन खोलिन्छ, प्रतिष्ठानहरू खोलिन्छ, तपाईँको एनजिओ आइएनजिओ भन्ने हुन्छ, त्यो चाहिँ त्यस्ता खालका प्रकारका राजनीतिक दलहरू हुन्,
ए सङ्गठनका प्रमुख नेता होइनन्।
प्रमुखहरू हुन्, नेता हुन्। नेता भन्ने शब्द संस्कृतको, म त संस्कृतमा आचार्य सर्वदर्शनाचार्य पास गरेर आएको मान्छे।
नेता भने के हो त?
नेता भनेको तपाईँलाई त अङ्ग्रेजी त अचेल त धेरै अङ्ग्रेजी चल्छ, हाम्रै टिभीको नाम ग्लोबल छ, टिभी छ, नेपालीकरण त छैन।
छ।
लिडर हो नेता भनेको, अङ्ग्रेजी लिडर। लिड भनेको अङ्ग्रेजीको भर्बको रूप प्रयोग गर्दा बाटो देखाउने, मार्गदर्शक, पथ प्रदर्शक संस्कृतमा भन्ने हो भने त्यसलाई नेता भनिन्छ। हाम्रो यो देशमा राजनीतिक कर्मी भएर जो आए कसैले उद्देश्यमा उनीहरूकै राजनीति पुर्याएनन्, कार्यकर्तालाई बिचैमा लगेर छोडिदिए, अलपत्र पारे। भनेपछि त यी मार्गदर्शक त भएनन्, टुङ्गामा पुर्याउने त भएनन्। बाटो बिराउनेलाई नेता शब्द प्रयोग गर्न मिल्दैन।
भनेपछि हामीले के भन्न थाल्नु पर्यो अथवा मैले के भन्न थाल्नु पर्यो भने यो फलानु नेपाली कङ्ग्रेस पार्टीको सभापति, केन्द्रीय सदस्य
सभापति, केन्द्रीय सदस्य भन्नुहोस्, नेता नभन्नुहोस्, किनभने यही नेता भनेर तपाईँ हामीले बिगारिदिएको हुनाले अहिले नेता भनेको मतलब अब हर क्षेत्रको नेता हुन्छ। तपाईँले धार्मिक नेता हुन्छ, खेलकुदमा नेता हुन्छ, जस्तो क्याप्टनहरू बनाइन्छ नि, सबै ठाउँमा हुन्छ।
हुन्छ हुन्छ।
यदि उसले खुट्टा छोडिदियो भनेदेखि त तपाईँको कहीँ पनि सप्रिँदैन। अब क्रिकेटमा चाहिँ 11वटा 11वटा खेल्छन् नि, क्याप्टनै बिग्रियो भने के भन्छ
यहाँ त चाहिँ नेता मात्र होइन, वरिष्ठ नेता भन्ने पनि चलन आइसक्यो।
फेरि? यो के हो? यही भएर नेपाल यो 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 भोगे सणा, माने सणा, वित्तीय सणा भन्छु म। मान्छेका तिनवटा प्रवृत्ति हुन्छन्। यो भोगे वित्तीय सणा पैसाको इच्छा, माने सणा मानको इच्छा, हुँदा नखाँदाको कौशल किन चाहियो मान, अनि भोगे सणा भोग, इन्द्रियले त खोज्छ नि त, के के खोज्छ खोज्छ, शिव पार्वतीले पनि त खोजे नि के के हो।
खोजे।
त्यसले गर्दा यी नेपालमा नेता पनि छैनन्, राजनीतिक व्यवस्थाका नेता त झन् छँदै छैनन्।
ए, राजनीतिज्ञ त त्यसमै झनै भएनन्।
राजनीतिज्ञ त भएका भएदेखि राजनीतिको सम्बन्ध राज्यसँग हुन्छ। राज्यलाई प्राथमिकता नदिएर पद र स्वार्थलाई प्राथमिकता दिएको छ। जस्तो यो तपाईँ अहिलेदेखि जुन यो तपाईँले हाम्रो राजनीति सुरु भयो 7 सालदेखि भन्नु, त्योभन्दा पहिले त मारकाट षड्यन्त्र यता गर्दै परिवर्तित गरिन्थ्यो।
हो
त्यो एकीकरणको पृथ्वीनारायण शाहको र बहादुर शाहको पालामा त पृथ्वीनारायण एकीकरणको अभियान थियो। राणाहरूले आफ्नो किसिमले चाहिँ नि प्रयोग गरे। त राजनीतिमा त्यो राणाकै पालादेखि पनि गलत प्रयोग भयो, किनभने जानिया शासनको, निरङ्कुश जानिया शासनको विरुद्ध हामी लड्यौँ भनेर जो बिपिहरू आउनुभयो नि त्यो गलत थियो।
हो
किन भन्नुहुन्छ भने जङ्गबहादुरले शासन चलाए, जङ्गबहादुरले कोतपर्व गराए, रानी लक्ष्मी को उसको उनीहरूको के के सम्बन्ध दरबारको के के अगडम बगडम थियो होला हो कि, त्यो भएर गगन सिंह थिए कि के के सिंह थिए, त्यहाँ के के भयो, भोगे सेना भयो कि माने सेना भयो, कुने सेना भयो।
हो।
तर जङ्गबहादुरको सन्तानले त शासन गरेन। तपाईँले इतिहासलाई पनि बग्नियो यहाँ
जङ्गबहादुरको भाइका सन्तानमा गयो।
भाइका सन्तान नगयो नि त। त्यो जानिए भन्न त मिल्दैन नि त, किन छुट्टिएपछि तपाईँको अंश छुट्टिएपछि हाम्रो हिन्दू मान्नेवालाको त अंश छुट्टिएपछि श्राद्ध कर्म पनि छुट्टिन्छ, सबै छुट्टिन्छ।
ए,
भाइमा गएपछि त छुट्टियो। तर यहाँ के भइदियो भन्नुहुन्छ भने धीर शमशेरका सन्तान वीर शमशेरहरूले पनि के गरे भने पुच्छर जोडे।
जङ्गबहादुर।
तिनीहरू जङ्गबहादुर नजोडेर खानु नपाइने भइयो। हेर्नुहोस्, अनि यो पुच्छर जोड्ने प्रवृत्ति अहिलेका नेकपा एमाले, नेकपा मार्क्सवादी, नेपाली नेकपा क्रान्तिकारी, नेपाल भन्ने लु हेर्नु त कति बने अनन्त, काहीँ पुच्छर जोड्छ राजनीतिमा? पुच्छर जोडेपछि पशु भइयो कि मान्छे भइयो? अनि तपाईँ राजनीतिको कल्पना गर्नुहुन्छ, फलानाले बिगार भन्नुहुन्छ। जब मूल स्रोतै बिग्रेको छ भने कहाँबाट हुन्छ?
अनि त्यसो भए उहाँहरूले चाहिँ नि हामीले चाहिँ नेता, वरिष्ठ नेता भन्दै पुगेका थिएँ। अर्को थरीले राजनेता भने पनि सुन्छु, जो चाहिँ नि अलि अगाडि 75मा जब चाहिँ नि केपी ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो, समग्र एमाले जनले राजनेता केपी ओली भन्थे। म त्योभन्दा अगाडिका मान्छेहरूको बारेमा चर्चा किन गरेन भने तपाईँका सङ्गतिया हुन् तिनीहरू।
प्रकाशजी, म आफू पनि केही लेख्छु, मैले धेरैवटा बुकलेट पनि लेखेको रहेछ। 39 सालदेखि मैले यिनै अहिले तपाईँहरू मिडियाले भनेका, म त नेपालमा ठुलो कसैलाई मान्दिनँ, न यहाँ ठुलो छ न सानो छ, सबै नेपाली हुँ भन्छु हो कि। बाबुराम भट्टराईजीको योजना माने कार्यक्रममा म पनि गएर मञ्चमा बोलेको छु।
39 सालमा।
39 सालतिरै हो। बनारसको हिन्दू युनिभर्सिटीको एउटा डिपार्टमेन्टको एउटा घरको चाहिँ हलमा यो अखिल भारतीय चाहिँ म पहिले त्योभन्दा पहिले फेडरेसनको अध्यक्ष म थिएँ, मभन्दा पहिले ज्ञानेन्द्र बहादुर कार्की पञ्चायतकालमा मन्त्री हुनुभयो, बाबुराम त्योभन्दा पछि जसले सङ्गठन गर्दै गयो, म त्योभन्दा पहिले बनारस छात्र परिषदको महामन्त्री पनि थिएँ, संयोजक पनि थिएँ, अल इन्डिया नेपाली स्टुडेन्ट फेडरेसनको अध्यक्ष पनि थिएँ।
तपाईँभन्दा पछि हो बाबुराम भट्ट। अनि
हौ त्यहाँ मञ्चमा बोलेपछि मैले के भने सबैले गद्दार पुष्पलाल भनेर पुष्पलाललाई गाली गर्ने, राजनीति नमिलेको कुरो नि। मैले भनेको चाहिँ यो गद्दार सद्दार नभन, सबै मिल भने, यिनीहरू मिलेनन्। हौ, यो नमिल्नुको कारण के हो भने पद खोज्नु। पद खोज्नाले अहिले के भयो, एउटा पार्टी गठन हुन्छ नि, वरिष्ठ झलनाथ, वरिष्ठ माधव, वरिष्ठ खड्गवली भनेपछि त राष्ट्रलाई त दिने होइन, राष्ट्रको लागि काम गर्ने त के पदै खोज्दैन। यो चलन चाहिँ अलिकति बिगारेको नेपाली काङ्ग्रेसले नि हो।
कसरी?
विश्वेश्वरलाई महामानव भनिदिए, तर महामानवको अर्थै नबुझिकन भनिदिए।
महामानव, महामानव भने के हो?
महामानव विश्वेश्वर, फेरि संसारको सबैभन्दा ठुलो महान मानव फेरि भनिदिए।
त्यस्तो नि हुन्छ र?
त्यही भएर बहुदल आयो पञ्चायत सकिएपछि सर्वमान्य नेता गणेश मान्जीलाई बनाइदिए।
लौह पुरुष पनि भने।
फेरि लौह पुरुष भनेको त ठोस निर्णय गर्न सक्नेलाई इन्डिया ब्रिटिस मुक्त इन्डिया भन्छु, भारत भन्दिनँ हो कि, ब्रिटिस मुक्त इन्डियामा त्यो सरदार वल्लभभाइ पटेल पनि निर्णय गर्ने, ठोक्क निर्णय गर्ने लौह पुरुष भन्ने चलन हो।
ए, त्यसैको कपी गरेको
भनेपछि अब त के गरे त उनीहरूको कुरो जान्नु, मोहन चापागाई नक्कल गर्दैन,
काङ्ग्रेस भनेको यो पदवी भिराउने काम चाहिँ नेपाली काङ्ग्रेसले।
त्यहाँबाट सुरु भयो। अनि भुँदा हुँदै गणेश मान्जीलाई बहुदल आएपछि सर्वमान्य नेता भने, पछि कसैले पालन गरेन, नगरेपछि मलाई पद त दिए तर मैले भनेको गिरिजा पनि मान्दैन, कोही पनि मान्दैन भनेर उहाँले नै गुनासो गर्नुभयो। हेर्नु,
काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई चाहिँ
सन्त नेता भनौँ, कृष्णप्रसाद भट्टराईलाई सन्त नेता भन्छ। सन्त भन्ने कुरा उहाँकै भाषाले मिल्दैन, म भन्दिनँ। किनभने उहाँले के भन्नुहुन्छ भन्नुभएको छ भने अविवाहित हुँ तर म कुमार हुँ भनेपछि त उहाँ त महासङ्गम समागम भनिन्छ सम्भोगलाई।
कुमार
शिव पार्वती जोड्ने हो भने महासमागममा लाग्नु भएको रहेछ, उहाँले त्यो अनुभव गरे रहेछ भनेपछि त उहाँ त सन्त महात्मा भन्न त मिलेन नि त हाम्रो हिन्दू शास्त्रको हिसाबले। त्यसैले
उहाँलाई सन्त भने चाहिँ साधु भन्ने अर्थमा भने होला।
फेरि कसैलाई पनि तपाईँले दर्जा दिनुहुन्छ, मेरो सेतो दाढी भनेको त प्रकृतिले फुलाएको न हो। अस्ति एउटा टिभीले त तिमी त मार्स जस्ता रहेछौ भनेर सोध्यो।
अनि
मैले के भन्ने भने मार्स को हो कि म के जान्नु, मार्सभन्दा ठुलो म हुँ, म मेरो कुरा गर्छु, उनको कुरासँग मलाई किन जोड्छौ, नक्कल किन गर्ने?
तपाईँ पनि कोही बेलामा त मार्क्सवादी हुनुहुन्थ्यो नि त, अनि वामपन्थी आन्दोलनमा हिँड्नु
फेरि यही तपाईँहरूले यो पनि गल्ती गर्नु, वामपन्थ भन्ने कम्युनिस्ट त हुँदै हुँदैन प्रकाशजी। वामपन्थ विचारधारा भनेको ब्रिटिस पार्लियामेन्टको सिस्टमको जुन लोवर हाउस अप्पर हाउसबाट डेभलप भएर आयो।
भनेपछि तपाईँ कम्युनिस्ट भएकै होइन?
म कम्युनिस्ट कहिले भएकै होइन, भएको भए मलाई कारवाही गर्दैन। तपाईँले कारवाही गरेको सुन्नुहुन्न, कम्युनिस्ट फलानु पार्टीलाई कारवाही गरियो, ऊ खड्गवलीले माधवलाई कारवाही गर्यो, अर्काले फलानालाई कारवाही गर्यो। अहिले चाहिँ नै उहाँ सदनमा डाक्टर सुशील शर्माहरू को को बोल्छन्, सुनिल शर्मा को को छन्, उनलाई काङ्ग्रेसीले कारवाही गर्ने भनेको छ।
सुनिल शर्मा
मोहन चापागाईलाई कारवाही कसैले गर्यो? बाबा तपाईँले मलाई बोल्न बोलाउनु भयो, गिरिजा प्रसादले मलाई मञ्च दिनुभयो, बोलेँ, आफ्ना कुरा राखेँ, जनताले मानो या मानेन यो मेरो कुरा हो। अब तपाईँले मलाई अहिले बोलाउनुहुन्छ ग्लोबल टिभीको कर्मचारी हुँ र?
होइन,
होइन नि त, म त तपाईँ सोध्ने,
तर तपाईँलाई फेरि यो काङ्ग्रेस बिगार्ने मध्ये चार दारी मध्ये एउटा दारी चाहिँ भनेर गाली चाहिँ गरे।
फेरि पत्र पत्रिकाले लेखे, त्यो लेखेर पनि गिरिजा र सुशीलले विश्वासै गरिरहे। अन्तिममा मैले छोडेको उहाँहरूले छोडेको होइन। सुन्नुहोस्, किनभने म सैद्धान्तिक रूपबाट नेपालवाद भनेर 40-39 सालमा मैले संसारको इतिहासमा आफ्नो विचार नभइकन परिवर्तन हुँदैन, राष्ट्र बन्दैन भनेर मैले त्यो प्रयोग गरेको छु।
त्यसो भए नेपालमा कोही पनि नेता छैन, छँदै छैन।
छँदै छैन, छँदै छैन।
यदि नेता छैन भने, अब तपाईँकै कुरालाई मैले माने, छैन भने यो देश कसले चलाइराखेको छ त?
यो देश कसरी चलेको छ भने सङ्गठनले चलेको छ। सरकार त नेता होइन नि, सरकारले चल्छ नि, सरकार त चलिरहेछ। राज्यका चारवटा तत्त्वमध्येमा चारवटा तत्त्व हुन्छ राज्यको विकासक्रममा। सम्प्रभुता उसको आत्मा, जनता, भूमि अनि सरकार। त्यो सम्प्रभुताले आफै प्रयोग गरेको हुँदैन, त्यसैलाई अस्तित्व भनिन्छ। अहिले सरकारको जुन वर्तमान सरकार छ, नेपाली काङ्ग्रेसको सङ्गठन र एमालेको सङ्गठन मिलेर चलाएको, हेर्नुहोस्, त्यो सरकार चलाएको सम्प्रभुता नेपालको हुक्म, त्यसलाई हुक्म भनिन्छ, सार्वभौमिक सत्ता।
ए त्यसो भए त यी पार्टीहरूको सरकार सङ्गठनको सरकार बन्या हो भने पार्टीकरण भयो, पार्टीका झोले कार्यकर्तालाई नियुक्ति दियो भन्नै मिलेन नि त।
अब मिल्दै मिल्दैन, त्यही भएर म भ्रष्टाचार भयो भने भन्दिनँ, यो त उनीहरूले त धर्म निभाइरहेका छन्, के गर्न जाउन् त? जब राजनीतिक सिस्टम भनिन्छ, पोलिटिकल सिस्टमै स्थिर छैन अहिलेसम्म, गणतन्त्र हो कि राजतन्त्र हो कि लोकतन्त्र हो कि जनतन्त्र हो? मैले त फेरि डेमोक्रेसीको पनि मैले 3वटा अनुवाद गरेको छु यहाँ।
होइन, यो त गणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र।
मिल्दैन, त्यही भएर अप्ठ्यारो भयो यहाँ।
किन?
किन मिल्दैन भने जुन बेलामा 7 सालमा राणाहरूको शासनबाट बाहिर आएपछि प्रजातन्त्र भनियो, राजा रहेको अनुवादलाई डेमोक्रेसीलाई प्रजातन्त्रमा अनुवाद गरे, अङ्ग्रेजीको डेमोक्रेसीलाई। जब चाहिँ कम्युनिस्टहरूले त्यसलाई जनतन्त्र भन्ने अनुवाद गर्छन्, जनतान्त्रिक गणतन्त्र। अनि जहाँ राजा छैन र संसदीय व्यवस्था या अमेरिकन सिस्टम यस्ता खालका सिस्टम छन् भने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनिन्छ। हाम्रो यहाँको व्यवस्था के हो त? किन भन्नुहुन्छ भने संविधानमा स्वयं संविधान अहिले बनेको छ, म त मान्दिनँ, मैले शपथ ग्रहण पनि गरेको छैन, केही पनि गर्दिनँ म, त्यसो हुनाले यो विषय छैन। म यो एउटा कुराले मैले यो नमानेको, त्यो चाहिँ अहिले तपाईँलाई म राप्रपा भन्ने पार्टीले निर्वाचन आयोगमा पार्टी दर्ता गरेको छ, मैले पढेको त छैन त्यसको विधान। त्यहाँ संवैधानिक राजतन्त्रात्मक व्यवस्था हाम्रो बहुमत भए ल्याउँछौँ भनेर भनेको छ रे। भनेपछि त राजतन्त्र पनि त सदनमा उपस्थित हो। त्यही राजतन्त्र सदनमा उपस्थित भएपछि ज्ञानेन्द्र राजाले त राजाले आह्वान गरेको हुन्छ कहिले कहिले। अस्ति नै तपाईँको 15 गते के गते भनेर आह्वान भयो भएन, त्यो आह्वान गर्नै मिल्दैन थियो उहाँले। अब यहाँ किन भन्नुहुन्छ भने संविधान निर्माणको प्रक्रियामै गलत भयो। किन गलत भयो भन्नुहुन्छ भने जस्तो 47 सालको संविधान भनेर भइयो, त्यहाँ चाहिँ नि संवैधानिक राजतन्त्र स्वीकार गरियो। हेर्नुहोस् है, अब 62-63को आन्दोलन भयो, बिचमा ज्ञानेन्द्र शाह राजाले आफ्नो अध्यक्षतामा शासन सुरु गरेर डाक्टर तुलसी गिरीको अध्यक्षतामा ल्याउनु भयो।
हो।
अनि 62-63को आन्दोलन त्यो गर्न गलत थियो, हामी दलगत सिस्टम छोड्नुपर्छ भनेर आन्दोलन भयो। त्यता राजतन्त्र मासिने भनेर त आन्दोलन भएको थिएन। अनि त्यो गएर कहाँ टुङ्ग्यो भन्दा 12 बजे यहाँ टुङ्ग्यो। भनेपछि नेपालमा मैले नेता छैनन्, राजनीति छैन किन भन्छु भने जहिले पनि 7 सालदेखि यताका परिवर्तनहरू जति भए बिचौलिया किसिमले भए।
बिचौलिया भने मतलब?
बिचौलिया भनेको जस्तो कि माओवादी केन्द्र जो प्रचण्ड हुनुहुन्छ, छविलाल हुनुहुन्छ, पुष्पकमल हुनुहुन्छ, को हुनुहुन्छ म जान्दिनँ। जनयुद्धको के थियो भन्दा जनतालाई मुक्ति दिने भनेर माओको लम्बे अभियानबाट सुरु गरेर जब चेङकाइसेकको सरकार कोमिन्ताङलाई परास्त गर्दै जानुभयो र कब्जा गर्नुभयो चिनलाई, हो पुरा चिनलाई, त्यही अभियान उहाँहरूले गर्न खोजेको थियो भने भारतीय विस्तारवाद मुर्दाबाद भनेर चाहिँ जुन बेलामा म तपाईँले कम्युनिस्ट भन्नुभयो नि भन्ने चाहिँ मोहन विक्रमजीहरू गएर कसरी चाहिँ इन्डियाको दिल्लीमा सम्झौता गर्नुभयो भनेपछि त उहाँले त राजनीति त गरेको थिएन। भनेपछि के भयो त भन्दा सम्झौता दिल्लीमा भयो, के भयो यो म जान्दिनँ, म त्यो साक्ष्य छैन। 5 बुँदे सहमति भयो भनिन्छ।
12 बुँदे।
होइन होइन, राजासँग पनि प्रतिनिधि सभा पुनर्स्थापन गर्नको निम्ति वैशाख 1 गते जब राजा ज्ञानेन्द्रले घोषणा गर्नुभयो त्यतिखेर पुनर्स्थापन भयो। त्यही पुनर्स्थापन भएको संस्थाले गणतन्त्र घोषित गर्यो। अब मिल्छ? राजैले पुनर्स्थापन गर्नुभयो, त्यसैबाट विकसित भएर गणतन्त्र घोषित भयो। गणतन्त्रमा फेरि राजा राख्छु भन्ने पार्टी पनि खोल्न पाइनेछ। संसारको इतिहासमा यस्तो छैन।
त्यो वैशाख 8 गते राजाको घोषणा, पहिलो घोषणा, 11 गते त दोस्रो घोषणा भयो, त्यसले संसदको पुनर्स्थापना सबै चाहिँ।
11 गते पुनर्स्थापनावाला चाहिँ
8 गते भन्दा अगाडि चाहिँ नि राजासँग 5 बजे सहमति थियो भनेर चाहिँ कसरी भन्नुभयो?
अब यो हामी जान्दैनौँ, किन भन्नुहुन्छ भनेदेखि उहाँहरूको विषय हो। तर किन राजाले भनिदिए भन्दा सम्मत तपाईँको अगाडि बोलिरहेको छु, नेपाल र नेपालीलाई फाइदा होस् कि केही मेरा विचारले भनेर बोल्ने हो। राजतन्त्रलाई स्थापित गर्छौँ, संवैधानिक राजतन्त्र राख्छौँ भन्ने अहिलेको वर्तमान कन्स्टिट्युसन जुन छ त्यसै अन्तर्गत राप्रपा बनेको छ छैन। त्यसको एक्जिस्टेन्स अस्तित्व सदनमा छ छैन अहिले।
छ
जब एक्जिस्टेन्स छ भने अनि राजालाई पूर्व राजा भनेर चाहिँ भनेर सम्पूर्ण सुविधा दिएको छ छैन, सुरक्षा गार्डदेखि लिएर सबै सरकारी निकाय दिएको छ छैन, कुन हैसियतमा दियो त?
पूर्व राष्ट्राध्यक्षको हैसियतमा
फेरि राष्ट्राध्यक्ष भनेपछि राजा न हो, गणतन्त्रको राजा त होइन कि गणतन्त्रको राजा हो?
होइन,
त्यसो हो भने चन्द्र शमशेरका खाल्ला पनि खोजेर दिनु पर्यो, वीर शमशेरका खाल्ला पनि खोजेर दिनु पर्यो। ती त अनौठो खालको तीन सरकार थियो नेपालमा त, संसारमै नभएको।
भनेपछि पूर्व राजा भनेर सुरक्षादेखि लिएर दरबार समेत दिनुपर्ने आवश्यकता,
फेरि गणतन्त्र यिनीहरूले ल्याएका हुन् भने यो त सबै षड्यन्त्र, सम्झौता, सहमतिबाट नेपालको राजनीतिलाई किचोलो बनाइयो।
मतलब कुनै न कुनै रूपमा चाहिँ नि राजाको राजतन्त्रको अस्तित्व नेपालमा अझै छ भन्ने तपाईँलाई लाग्यो?
छ फेरि छ भने उनीहरूले स्वीकार गरेका छ। म त पृथ्वीनारायण शाहको परम्परा नमासेदेखि राम्रो हुन्थ्यो, शान्तिपूर्ण सङ्क्रमणमा देश गएको भए राम्रो हुन्थ्यो भन्ने नेपालवादी हुँ।
राजा चाहिन्छ भनेर भन्नुहुन्छ कि भन्नु न नि?
राजा चाहिँदैन, राजा भनेर राज संस्था पो त, राजा त मर्छ जान्छ, यो हुँदै नहुने कुरा गरिरहेछन्। राजा मर्ने राजाको पनि कुरा हुन्छ, इन्स्टिट्युसन मर्दैन।
राजा आऊ देश बचाऊ भने चाहिँ के हो?
यो पनि गलत हो। मैले ज्ञानेन्द्र राजासँग सरकारसँग भेट हुँदैखेरि त्यतिखेरै भनिदिएको, राजा आऊ देश बचाउने कि आजको युगमा जनता आऊ देश बचाउ भन्ने, यो अर्ध पागल कुराहरू हुन्। त्यसैले यहाँ राजनीति छैन।
राज संस्था चाहिँ चाहिन्छ नेपाललाई?
राज संस्था, नेपाल संस्था जहिले पनि त्यो आदर्श हुन्छ संसारको संस्था हौ। त्यो किन भन्नुहुन्छ भने संसारका इतिहासमा जनता र राजनीति जब जोड्नुहुन्छ, सामाजिक व्यवस्था बाहिर गएर राजनीति जोड्ने साथ शासनसँग जोडिन्छ। शासनकर्ता असफल भए भने, जस्तो यो अहिले गणतन्त्रात्मक व्यवस्था ल्याउनेवाला पूर्णत असफल छन्, पूर्णत। किन असफल छन् भने यिनीहरू सफल भएका भएदेखि पक्ष र प्रतिपक्षको सिद्धान्तमा यिनीहरूले डेमोक्रेसी लानु पर्थ्यो। असफल भएर नेपाली काङ्ग्रेस र एमाले पार्टी भनेर जोडिएर बनाए भनेपछि त यो त सफल त भएको होइन। असफल हो र न जोडिनु पर्यो, सत्ता पक्ष प्रतिपक्ष जिरो बनाएर।
उनीहरूको तर्क चाहिँ के छ भने एउटा स्थिर बलियो सरकार दिन्छौँ, नेपाललाई निर्माण गर्छौँ भनेर।
थुतुनको ठेगान हुँदैन, थुतुनोले जे बोले पनि हुन्छ। अर्को कुरा मैले यहाँ भन्न मिल्दैन, टिभी हो, मनुष्यले कन्ट्रोल गर्ने थुतुनो एन्ड दुईटा कुरा हो। तपाईँको कुन सिद्धान्तको आधारमा अहिले आफ्नै पार्टी कन्ट्रोल शेरबहादुरजीले गरेको छैन। एउटा सुनिल शर्मा भन्ने मान्छे सदनमा उफ्रिरहेका छन्, न कारवाही गर्छन् न के गर्छन्। पार्टी त समाप्त भइसक्यो नेपालमा। सुनिल शर्माको त्यो छ। चन्द्र भण्डारीजीले यो केही कामै लाग्दैन, 105 भन्दा चाहिने धेरै सांसदै चाहिन भनेर छ। डाक्टर शेखर कोइरालाले सुशासन भएन, काङ्ग्रेस हाम्रो सरकारमै छैन भनेर आएछ। एउटा पार्टीलाई अनुशासनमा राख्न सक्ने नेता छैन भने तपाईँ कसरी भन्नुहुन्छ प्रकाशजी? यो त भाग बन्दा कसरी मिलाएर यसो बाँडीचुडी खाउँ भनेर गरेको छ, त्यही भएर देश बिग्रियो।
भनेपछि देउवाको हातमा देउवाको पकडमा पनि पार्टी भएन।
खड्गबलीको पार्टी पनि मैले पकडमा छैन। यदि तपाईँहरूको जस्तो मिडियाले भनेको हो भने यो को चाहिँ नि यो योगेश भट्टराईहरूले अर्थमन्त्रीले त चाहिँ नि यसरी खानुपर्छ 30% 10% त पहिल्यै त ब्रिफकेस चलाउने साथ भन्छ भनेर के भनेको त्यो? यो कुनै चाहिँ नि एमालेको पार्टीका मान्छेले पनि अनुशासनमा रहेर बोलेको देख्नुहुन्छ?
माओवादीको
माओवादी त त्यो खतमै भयो। पहिलेको माओवादी जोड्ने हो नि, चारजना जोडिन्थे, सुन्नुहोस्, प्रचण्ड, मोहन वैद्य, सिपी गजुरेल र बाबुराम भट्टराई। अब दुईटा त क्रान्तिकारी पार्टी खोलेर गर्दै जानुभएको नि, बिरामी हुनुहुन्छ क्या मोहन दाई, मोहन वैद्यजी, उहाँलाई प्युठानको हो, म जान्दछु।
मोहन वैद्य
उहाँ चाहिँ मैले चाहिँ प्रचण्डभन्दा ठुलो मान्छु उहाँलाई। प्रचण्ड भनेको छट्टु राम हुन्, तिनबाट केही छैन, राजनीति साजनीति जानेको छैन तिनले। त्यो हुन्छ नि व्यापार गर्ने मान्छेले छटाइ छुटो गरेर राम्रो राम्रो सत्य होला, मैले त तपाईँलाई त घाटामा बेचेको भन्ने खालको भाषा छ उहाँको, प्रचण्डजीको हो कि हो।
डाइनामिक भन्छन् नि,
फेरि डाइनामिक भयो त्यही त हो, त्यो जे होस्। यी चारजनामा फेरि प्रचण्डजी र बाबुरामजी त सँगै थिए। प्रचण्ड तपाईँहरूकै मिडियामा म देख्छु त्यो डाक्टर त बुद्धि नभएको भन्ने बोलेको छ। कुनै पनि राजनीतिज्ञले अर्कालाई गाली गर्दैन।
कसले गाली गर्छ?
उसले सिद्धान्त भन्छ, मेरो कार्यक्रम यो भन्छ, मेरो नीति यो भन्छ, व्यक्तिगत गाली हुँदैन।
यदि गाली चाहिँ गर्छ, यदि गाली चाहिँ गर्छ भने त्यो मान्छे राजनीतिज्ञ हुन्छ कि?
होइन होइन, राजनीति कर्मी राष्ट्र राष्ट्रिक राष्ट्रियता भन्छु मैले, नेसन नेसनल नेसनल, राष्ट्रको लागि राजनीति गर्नेले व्यक्तिगत गाली गर्दैन।
यो कम्युनिस्ट राज पृष्ठभूमिबाट आएका मानिसहरूले चाहिँ अलिक व्यक्तिगत रूपमा नै तिखो गरी गाली गर्छन् नि है, तपाईँले याद गरिराख्नु भयो होला नि।
ए भगवान्, त्यही भएर यो मैले एउटा 40 सालमा मैले एउटा लेखाएर छु, कोही पुगे चन्द्रलोक कोही मङ्गल ताक्दैछन्, शुक्रमा हेर जान भनेर मान्छे अगाडि बढ्दैछन्, पानी मुनि घर बनाउने योजना हेर चल्दैछ, आकाशमा छारी हाल्ने षड्यन्त्र हेर भन्दैछ, तर पनि हाम्रो वीर नेपाली आपसमा लड्दैछ, पाशविक वाद पढेर वर्गभूत देख्दैछ। लेखेको छु, पाशविक वाद पढेर वर्गभूत देख्दैछ, लेखेकै छ बाबा।
ए
मसँग अहिले पनि एक दुईवटा किताब पाइएलान्।
तपाईँले चाहिँ अलि अगाडि नै 1-1.5 वर्ष साल अगाडि मसँग कुरा गर्दाखेरि यो मार्क्सवाद भने पढ्नको लागि चाहिँ
बाबा कुनै पनि दर्शन, मार्क्सवाद मात्रै होइन, गान्धीकै दर्शन पनि पढ्ने हो, व्यवहारिक हुँदैन।
पढ्नको लागि मात्र हो।
पढ्नको कुनै पनि मैले नेपालवाद भन्ने विचार दिएँ, त्यो पनि पढ्नु पर्यो, नेपालमा लागू गर्नु पर्यो। सबै लागू हुँदैन यथावत, दैनिक परिवर्तन भइरहेको हुन्छ। अघि नै तपाईँले भन्नुहोस् न, मेरो काला दाढी नै अहिले सेता भए, ऊ तपाईँका पनि कालो लाउनु भएको छ चाहिँ के हो सेता हुन थाले। अहिलेको अहिले हाम्रो उमेर बढिसक्यो, तपाईँहरू म बोल्दा बोल्दै भनेपछि यो प्रकृतिको नियमलाई तोड्न मिल्छ? अब यो अहिलेका हाम्रा नेपालका राजनीतिक कर्मीहरू हुन्, सिद्धान्त नभएका कर्मीहरू छन् नि।
यो सिद्धान्त नभएका राजनीतिक कर्मीहरूले चलाएको देश कता जान्छ त?
हजुर,
एउटाले भन्छ स्विजरल्यान्ड बनाउँछु, अर्कोले भन्छ सिङ्गापुर बनाउँछु।
यो मैले अघि नै भनिसकेँ, किशुनजीले म सिङ्गापुर बनाइदिन्छु भन्छु, आफ्नै पार्टी चलाउन सक्नु भएन र पलायन हुनुभयो किशुनजी। सर्वमान्य गणेशमान नेता त्यत्रो दुःख गर्नुभयो, कता कता जेल तोडेर हिँड्नुभयो, विवाद खडा भए चाहिँ केआई सिंह र उहाँका, म त जेल तोडेर हिँडेको, अर्को चाहिँ चर्बीबाट भाग्या भन्ने विवाद पनि इतिहास छन् प्रकाशजी। भनेपछि बाबा राजनेता, तपाईँको राजनेताले देशको कुरो गर्छ, राजनेताले देशमा नीति कार्यक्रम दिएर जनतालाई खुसी पार्ने कुरो गर्छ। राजनेता भनेको त्यसलाई भनिन्छ। उसले आफ्नो स्वार्थमा केही भन्दैन। आज तपाईँहरू जस्ता मिडिया छोडेर अर्को यो चाहिँ नि आधुनिक टेक्नोलोजी आएको छ, फेसबुक फेसबुक फेसबुक, खालि त्यहाँ कसैलाई गोडा बनाएको छ, कसैलाई सुँगुर बनाएको छ, कसैलाई के बनाएको छ भन्दा कसैको श्रद्धा छ? मनुष्य छन् कोही? मनुष्य त हाम्रा नेपालमा त बाँकी त रहेनन्।
त्यसो भए उहाँहरूले यो देशलाई सिङ्गापुर, स्विजरल्यान्ड केही पनि बनाउनुहुन्न।
फेरि बनाउने कसैले बनाएर फेरि एउटा तपाईँलाई बताइदिउँ, बनाउने भाषा नै गलत हो।
होइन होइन, प्रचण्डजीकै पनि पो आयो नि त, म त सिङ्गापुर बनाउन चाहन्छु भनेर।
ए भगवान्, लाठीले थुत्रो चलाउँछ, बलियो र दुब्लो र लडाइँ गरून्, यदि बलियोले चाहिँ के भन्छ भने पखपख पखपख मात्रै भन्छ, दुब्लो चाहिँ बुरुक बुरुक उफ्रिन्छ। कहिले राजनीतिक सिद्धान्तमा निर्माण हुँदैन, विकास हुन्छ। निर्माण शब्दको प्रयोग गर्ने साथै थुतुनो चलाएको गलत हो। बनाएको चिज त बिग्रिहाल्छ नि। अहिले म यो टेबल ठटाइदिन्छु, यो फुट्दैन, सिसा हो नि त।
फुटिहाल्छ हो।
त्यसै गरी राज्य निर्माण भएको भए त फुटाइदिए भइगयो नि। विकास हुन्छ बाबा, भन्नै गलत गरे नि। अनि जब आफूले जानेकै छैन भने त्यो यन्त्र चलाउँछ भने एक्सिडेन्ट गराउँछ गराउँदैन बाबा। विकास हुन्छ। सिङ्गापुरको विकास भएको, स्विजरल्यान्डको विकास भएको, बनाएको होइन त्यो।
हाम्रो चाहिँ के भएको?
हाम्रो चाहिँ केही पनि भएको छैन। मानवीय सृष्टिको नियमअनुसार हामीले अरूले विकास गरेको सभ्यता र संस्कृतिको जुठो पुरो खाएका छौँ, हाम्रो आर्जन छैन।
हाम्रो के आर्जन छ त?
हो, त्यही त भन्दैछु मैले, यो जुठो पुरो खाएका छौँ।
त्यसो भए त्यो विकासको चुलीमा अरू जुन पुगेका छन् त्योभन्दा हामी कति पछाडि छौँ?
यो चाहिँ कस्तो हुन्छ भन्ने प्रकाशजी, यो राजनीति, मैले राजनीति गरेँ, मलाई 40 सालदेखि अहिलेसम्म यदि कसैले साथ दिएको जनताले भने मलाई दिँदैन, मेरो कुरा बुझ्दैनन्। किनभने यिनी भने बनाउने भनिन्छ, म भन्छु विकास, किन म त त्यो नहुने भाषा त बोल्दिनँ, यहाँ त नहुने भाषा बोल्नुपर्छ, त्यो झुट हुन्छ। यो झुटै झुटो खेतीमा भयो,
नहुने भाषा बोलिदिनुपर्छ, कर्णप्रिय भाषा बोलिदिनु पर्छ।
बोलिदिनु पर्छ। फेरि त्यही भएर मैले त्यो के अरे मलाई कसै कसैले तपाईँको पेसा के गर्नुहुन्छ भनेर सोद्धाखेरि पहिले म ढाँट्ने काम गर्थेँ, अहिले छोडिदिएँ भन्छु।
यो चाहिँ
अनि त्यो मान्छेले मलाई के भन्छ भने के हो ढाँट्ने भन्दा नेपालको राजनीति जति अधिकतम ढाँटो त्यही नेपालको राजनीति हुन्छ, सङ्गठनको बलियो हुन्छ।
हाम्रो प्रधानमन्त्री चाहिँ यति धेरै किन बोल्नुहुन्छ? उहाँ 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा बोल्नुहुन्छ। कतिपय मानिसले उहाँलाई चाहिँ आलोचना गर्छन्, तिखो टिप्पणी गर्छन्।
कसैले आलोचना गर्दैन, त्यो आलोचना गर्ने पनि आफै बेकुफ हो।
किन?
ल मतलबै छैन, तपाईँको आफ्नो काम गर्नुहोस्। त्यही भएर नेपाल बन्दैन। उहाँ त्यही हुनै जानु भएको त उहाँलाई आलोचना के गर्ने?
प्रधानमन्त्रीको बोलीको त हुँदैन।
हुँदैन, हुँदैन, नेपालमा हुँदैन। किन भन्नुहुन्छ भने यो बाणी चुडी खानालाई गठबन्धन गरेको छ। गठबन्धनको सिद्धान्त के छ त यहाँ? ल भन्नुहोस्। मै भने पुष्पलालजीको समर्थक भएर मैले काम गरेँ, सबैले पुष्पलाललाई गद्दार भने, किन भन्दा कङ्ग्रेसको पुच्छर भनेर। कङ्ग्रेस भनेको भारतीय पुँजीवाद, त्यो इन्डियन पुँजीवादी पार्टीको पुच्छलगु, उसको पुच्छर पुष्पलाल भनेर उनीहरूले विरोध गरे। अहिले नेपाली काङ्ग्रेससँग किन मिलेर खड्ग ओलीजीले शासन गर्दै हुनुहुन्छ भनेपछि उहाँलाई आलोचना गर्ने कुरै छैन। उहाँले त स्पष्ट भन्नुभएको छ, म शासन गर्न आएको हुँ, म जनताको काम गर्न आएको होइन भनेर त उहाँले सिद्धान्त देखाइसक्नुभयो।
यो अहिलेको सरकारले चाहिँ अधिकतम के काम गर्न सक्छ?
फेरि केही गर्दै गर्दैन त गर्न कसरी हुन्छ? जब एउटाको कार्यक्रम, नीति कार्यक्रम भनेको एउटाको लिडरसिपमा हुन्छ, त्यो लिडरसिपको आधारबाट प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीको भनेको नमान्ने मन्त्रीलाई निकालिन्छ, प्रधानमन्त्रीले निकाल्छ। यदि व्यवस्था स्वीकार गर्ने हो भने, राजनीति स्वीकार गर्ने हो भने। अब यहाँ कसैले कसैलाई निकाल्छ?
प्रधानमन्त्रीले त्यसो भए यो सरकारले केही पनि गर्न सक्दैन, यो यत्तिकै चली मात्र।
सक्दैन, यत्तिकै हो।
यो सरकारलाई तपाईँ बलियो भन्नुहुन्छ कि कमजोर भन्नुहुन्छ?
फेरि सरकारै होइन,
सरकार त हो
फेरि सरकार हो, तर कसरी चलाएको छ भने अन्तर्राष्ट्रिय नियमको आधारबाट अहिले संसार ग्लोबल हो, मिलो, त्यसैले मान्यता दुनियाँले दिइराखेको छ, चलाएर खाओ भनेर। उनीहरूको इच्छामा चलेको छ,
यो देशको जनताको।
इच्छामा चलेको छैन।
यो तपाईँले अघि शब्द एउटा बिचौलिया प्रयोग गर्दै हुनुहुन्थ्यो, यो सरकारमा के बिचौलियाको प्रभाव छ?
फेरि सुरु राजनीतिमै बिचौलियाको प्रभाव छ। 7 सालमा राणा काङ्ग्रेस जनताको बिचमा इन्डिया प्रवेश भयो, बिचौलिया भयो।
बिचौलिया भएर?
2017 सालमा विश्वेश्वर र राजा महेन्द्रको बिचमा डाक्टर तुलसी गिरी, विश्वबन्धु थापाहरू बिचौलिया प्रयोग हुनुभयो। सुन्नुहोस्, 2047 46 47 सालको परिवर्तनमा चाक्सीबारीमा आएर यी ब्रिटिस इन्डियाका मुक्त इन्डियाका मान्छे चन्द्रशेखरज्यूहरू आएर अनि घोषणा गर्नुभयो। अनि उहाँहरूले बिचौलिया बनेर यहाँ डेमोक्रेसी स्थापना पञ्चायत समाप्त गरिदिनु भयो, उता नाकाबन्दी पनि गरिदिनु भयो, इन्डियाले नाकाबन्दी पनि गर्यो, त बिचौलिया भयो, आफूले प्रयोग गरेन। त्यसै गरी 62 63को आन्दोलनमा पनि इन्डिया 12 बुँदे गएर भयो अनि बिचौलिया भएर यहाँ गणतन्त्र के अरे राजनीति पुनर्स्थापन भनौँ न पार्टीगत, तर पछि त्यो गएर कहाँ भयो गणतन्त्रमा। भनेपछि यहाँ त बिचौलिया हाबिएछ राजनीतिमै,
यो राजनीति त पुरै बिचौलियाको कब्जा।
बिचौलिया कब्जा छ। यहाँ त आफ्नो आफू नेपालीले गरेकै थिए।
नेपालीले चाहिँ नि के गरेका छन् त?
नेपालीले झर्रावादी सिद्धान्तमा विश्वास गरेर आफू बेकुफ भएका छन्, दासत्व स्वीकार गरेका छन्। जो कहाँबाट झर्लाएर खाउँला भनेर यो राजा आऊ देश बचाउ भन्ने जो चलाउन खोजेका छन् नि, त्यो पनि के हो भने केही गरी राजा आयो त असफल भयो, त्यो दूरदर्शी राष्ट्रको सोचेको छैन। अब यो गणतन्त्र भन्ने असफल हुन लाग्यो, हेर्नुहोस् सोचाइ। जबकि व्यवस्था असफल हुँदैन, व्यवस्था चलाउने असफल हुन्छ। त्यो त गणतन्त्र असफल भए त अमेरिका पनि असफल हुनुपर्थ्यो नि, त्यहाँ पनि त गणतन्त्र छ नि। चाइना पनि त असफल हुनुपर्थ्यो नि, त्यहाँ पनि त गणतन्त्र थियो नि। तन्त्र कहिले असफल हुँदैन, चालकहरू असफल हुन्छन्।
चालकहरू, यो गणतन्त्र असफल भयो भने राजा आउँछन् भनेर उनीहरू मक्ख छन्।
हो मक्ख त किनभने यसो पछौत पाइएला के पाइएला। अब तपाईँले भने बिचमा एकपल्ट डाक्टर तुलसी गिरी हराउनु भएको थियो, तपाईँको दाजुभाइको को थाहा छैन, गिरी गिरी के हो, गिरीपुरी भारती के हो, फेरि उहाँ आएर अब उपाध्यक्ष हुनुभयो, अनि यो त राजा काम नलाग्ने भनेर जानुभयो, फेरि कता मर्नुभयो। अनि यसको मतलब के त? अब अहिले नवराजी कहाँ जानुभएको थियो, के गर्नुभएको थियो, फेरि नवराजीको अध्यक्षतामा भनेर संयोजक भनेर त्यसले लिएर आइयो। काहीँ राजनीतिमा त्यस्तो हुन्छ? अब यहाँ चाहिँ केशरबहादुरजीसँग मेरो कहिले कहिले बोलचाल हुन्छ। केशरबहादुरजीको आफ्नै शक्ति केन्द्र छ। कमल थापाले अस्ति भर्खर बोलेको तपाईँहरूको जस्तो मिडियामा देखाएको थिएँ, मैले राजालाई माफी दिएँ भनेर भन्ने भाषा छ। ल यसो भेटघाट भयो अनि मैले मनको कुरा बिर्सेँ। के भनेको थियो? राजतन्त्र भने त पृथ्वीनारायण शाहको सम्मान गर्नु पऱ्यो नि। तपाईँले सम्मान गरेकोमा त कहिले अपमान हुँदैन, विश्वासमा कहिले पनि धक्का हुँदैन।
के
तपाईँले विश्वासमा अलिकति शङ्का गर्नुहुन्छ भने त विश्वासै भएन नि।
आज मान्छेहरू चिन्ता के व्यक्त गर्छन् भने होइन, यो अहिलेको यो उकुस मुकुस देखेर प्रणाली नै जान्छ कि भन्छन्। कति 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 चाहिँ मान्छे ओहो देशकै सम्प्रभुतामाथि चाहिँ प्रश्न उठ्ने भयो, देशै नरहने भयो।
फेरि होइन होइन होइन, यो सबै ती मान्छे पनि त्यस्तै हुन्। कहाँबाट फल लागि होला। तपाईँले एक दुईजना टिभीमा मैले देख, तपाईँले अन्तर्वार्ता लिएका मान्छेको पछि कुनै न कुनै प्राइम मिनिस्टरले कुनैले केही पद दिएपछि खाएका मान्छे छन्, म नाम लिन्न, के के नै गर्छौँ भनेर बोल्थे मै जस्ता। तर पछि चाहिँ नि अब अहिले मलाई उहाँ यो सङ्गठन हुन त मेरो योग्यता नपुग्ला उहाँहरूको दृष्टिकोणमा, तर मैले आफूभन्दा ठुलो नि मान्दिनँ, म कसैले केही दिए पनि जान्दिनँ, किन म वैचारिक मान्छे हुँ।
ए भनेपछि त्यो सबै यी मानिसहरू जे बोलिरहेका छन् त्यो केही पाइन्छ कि भनेर, पाइन्छ कि भनेर मात्रै।
फेरि पद पनि केही पाइन्छ कि भनेर, अनि नभएदेखि तपाईँको मान र अपमान खोज्ने मान्छे कहीँ हुन्छ?
तपाईँलाई यो देश नै सङ्कटमा छ भन्ने पनि लाग्दैन?
फेरि देश सङ्कटमा त उहिलेदेखि छ, नभए त प्रगति गरिहाल्थ्यो नि। अलिअलि प्राकृतिक स्रोत थियो, पानी सानी त्यो गइसक्यो, बाँकी यो जग्गा छ, यो जनता बाहिर त्यसै पनि मजदुरी गर्न गएको आइछ।
गएको गइछन्,
नेपाल भन्ने अस्तित्व के छ र अहिले? तपाईँको झन् अहिले यो सरकारहरू बनेपछि त के भयो भने, म कहिले कहिले अमेरिका जान्छु, मेरो जेठो छोरो छ, नेपाल भन्ने त चिन्दैनन्, प्रधानमन्त्रीका त कुरै छोड्नुहोस्, के अस्तित्वै छैन त्यताउँदी। तर एक दुईजना जो पिस्कोर्सहरूबाट आएकाहरू बुढापाका भेट्यो भने तिम्रो देश त ठग देश अरे है, गैर कानुनी काम गर्छ अरे हो, नक्कली के के बनाएर पठाउँछ अरे हो भनौँ। अहिले चाहिँ नि जुन पहिले संसारको इतिहासमा वीर गोर्खाली भन्ने चाहिँ नि के अरे प्रचलित थियो, गोर्खा भन्थे, वा 57को ब्रिटिस हुकुमतको लाइको विद्रोह गर्दाखेरि इन्डियामा पनि 1857मा चाहिँ नि गोर्खा सेना जानु गएर कन्ट्रोल गरेको हो कि होइन?
अहिले चाहिँ के ठग भन्दा रहेछन्?
अहिले त ठग भन्छन्।
अहिले चाहिँ यो
अहिले तपाईँ सञ्चार माध्यममा एउटा
अहिले चाहिँ तपाईँको ठग होला, भ्रष्टाचारी होला, अनियमितता गर्ने मानिस होला, भट्टाभट अख्तियारले चाहिँ मुद्दा हालिराखेको छ नि,
फेरि अख्तियारमा को पुगेको छ, म मान्छेको नाम लिइदिन्छु।
होइन?
फेरि तिनै जबसम्म तपाईँले जुन दिन
यसो भए तापनि माधव नेपालसम्मको नाम मुछेर चाहिँ
यो म किशुनजीहरूले नै उतिखेर मैले किशुनजीलाई भनेको छु, कुपुन्डोलमा बस्नुहुन्थ्यो, जुन दिन उहाँहरूले एउटा निर्णय गर्न खोज्नुभयो मलाई पनि सोध्नुभयो, न्यायाधीशहरू बनाउँदाखेरि चाहिँ जुन पार्टी हिसाबले सिफारिस गर्ने भन्ने चाहिँ बनाउनु भयो। न्यायाधीश चाहिँ पार्टी सिफारिसबाट हुन्छ, अनि न्यायालय चलेको छ यहाँ शुद्धतामा, पार्टी कोटाबाट गएपछि
भनेपछि तपाईँ अख्तियारको शुद्धतामाथि पनि तपाईँलाई
शुद्धता छैन।
माधव नेपालसम्मको नाम मुछेर पतञ्जलि केसमा मुद्दा हाल्यो नि
हतेरिका त्यो त उहाँहरू यो राजनीति जो गरिरहेछन् नि चाहिँ सङ्गठनवाला, एउटा व्यापारीले अर्को व्यापारीलाई कसरी गिराउने भन्ने हुन्छ नि व्यापारमा। मैले चाहिँ वकालत पढ्दा
भनेपछि यो जुन ठुलो सटर छ एमालेको ठुलो सटर, त्यो एमालेको ठुलो सटरले माधव नेपालको सानो सटर यो यति
हो फेरि त्यो बन्द गराउने त्यो व्यापार त्यतिको निम्ति हो, अरू केही होइन।
त्यतिको लागि हो यो।
तपाईँले किन भन्नुहुन्छ भने व्यापारमा वकालतको नियमअनुसार पनि कानुनको जुरिस्प्रुडेन्स भन्छ, विधिको सिद्धान्तमा पनि व्यापारमा जे गरे पनि हुन्छ भन्छ। दुईवटा होटल छन् भने पल्लो होटलमा त किरा हाल्छ, भातमा त किरा पनि पाइन्छ भनेर भन्दा पनि कानुन लाग्दैन। यहाँ यस्तै छ राजनीति अहिले, त्यसैले विशुद्ध व्यापारमा छ।
यो त्यसो यो मुद्दा मामला अदालत अख्तियार यो जे जे भनिए पनि
अच्छा, 7 सालभन्दा पछि कुनै पनि कमिसन बसेर राणाहरूको सम्पत्ति कब्जा गरियो। 46 सालमा जब पञ्चहरूको के अरे आयोग, कृष्णजङ्ग रायमाझीको आयोग बन्यो, केही कब्जा गरियो, भ्रष्टाचार भएको थिएन होला पञ्चायतकालमा। अनि त्यहाँदेखि पछि आएर कतिवटा आयोग बने, कहीँ कसैलाई भयो। अब मैले चिनेका एक दुईजनालाई चाहिँ के अरे कारवाही भयो, खुमबहादुरजी, गोविन्दराज जोशीहरूलाई, र त उनीहरूलाई पनि पुरा कारवाही भएन, किनभने त्यहाँ चाहिँ नि पावरबाट उनीहरू अलिकति कमजोर भए।
जेपी गुप्ताहरूलाई अस्ति गगन थापाले बोलेको तपाईँले पनि सुन्नुभयो होला, 62 63 पछि आन्दोलनमा अथवा 46 पछि नै भनौँ,
फेरि यी व्यक्तिका नाम चाहिँ मसँग नलिनुहोस् प्रकाशजी, किनभने मैले जीवनमा गल्ती के गरेको थिएँ भने गगन र विश्वप्रकाशलाई बधाई दिएँ, नभए कसैलाई बधाई पनि दिन्न, मर्दा श्रद्धाञ्जली पनि दिन्न।
होइन 46 अहिले तपाईँलाई पछुताउ छ र?
पछुताउ त म गर्दै गर्दिनँ, तर यो गगन थापा पनि राजनीतिज्ञ भएनन्, पहिले हुन खोजेको थियो, अहिले सकिए।
किन कसरी
पार्टी लथालिङ्ग चाहिँ केही बोल्नुहुन्न। यो अहिले नै चाहिँ के अरे अब त्यो चाहिँ ऊ तपाईँ उहाँको एउटा कार्टुन बनाएको छ, नखण्डन गर्नुहुन्छ,
अहिले बोलिराख्नु भएको छ त यो 46 पछि राजनीतिको केन्द्रमा पुगेका सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्न एउटा आयोग गठन गरौँ।
किन गर्नुहुन्न त? उहाँ महामन्त्री होइन, पार्टीमा प्रस्ताव राख्नु भएको छ, थुतुनै चलाएर हुँदैन। उहाँले त्यो केन्द्रीय समितिको बैठकमा खुमबहादुरजी मसँग भेट्न आउनुभयो जेलपछि, दाइ तपाईँ र म मिलेर काम गरौँ, सुशील कोइराला छोडौँ भनेको छ, उहाँ मरेर जानुभयो, मित्रता थियो। भनेपछि तपाईँ एउटा काम गर्नुहोस् खुमारजी भने मैले, के भन्दाखेरि हिन्दू राष्ट्र चाहिन्छ भनेर केन्द्रीय समितिमा प्रस्ताव राख्नुहोस्, पास नहोला, राख्नु त पऱ्यो नि। तपाईँको चाहिँ के अरे तपाईँको लागि हिन्दू राष्ट्र चाहिन्छ भनेर पक्रेर दुई चारवटा जोगीहरू आएर तपाईँको व्यक्तिगत इच्छाको निम्ति बाहिर प्रचार गर्ने होइन। गगन थापा महामन्त्री हो, गगन थापाले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा प्रस्ताव राख्नु पर्यो। अर्को पार्लियामेन्टको मेम्बर हुनुहुन्छ, चर्चित हुनुहुन्छ, युवा हुनुहुन्छ, त्यहाँ चाहिँ नि छानबिन गरौँ भनेर सङ्कल्प प्रस्ताव ल्याउनु पर्यो। कसैले सङ्कल्प प्रस्ताव ल्याएको छ? मोहन चापागाईले एक्लै अपर हाउसमा हुँदाखेरि अब मोहन चापागाई आयो लोकतन्त्र मासियो भनेर चक्षु भन्ने एउटा पत्रिकालाई लेखेको छ। ल, किन भन्दाखेरि राजालाई जब मनोनित गर्न दिएको छ भनेदेखि भोटको अधिकार भयो, कि त नदिनुहोस्, संविधानमा लेख्नुहोस् भनेर म एक्लै चिच्चाएको छु। कसैले त रोक्दैन नि गगन थापाजीलाई। सङ्कल्प प्रस्ताव ल्याउनुहोस्, फेरि बोल्ने होइन बाबा, कसरी जनतामा हल्का प्रचार।
त्यसो भए यो बोलेर हुँदैन। यो अहिले यो तिनवटा नेताहरू जुन छ नि, तपाईँले त नेता भन्नु भएन, राजनीतिक कर्मी भन्नुभयो।
राजनीतिक कर्मी सङ्गठन गर्दा व्यापार गर्न आएका।
यी व्यापार गर्न आएकाहरूबाट देश चल्दैन भन्ने चाहिँ सबैको निष्कर्ष छ।
फेरि त्यो त जनताले भन्छ चलेको छैन, देश चले त अर्काको। अहिले एउटा यो अफ्रिकातिरको एउटा अर्को आएको छ, के फासो खासो भन्ने एउटा आइरहेछ, बुर्किना फासो।
बुर्किना फासो।
ऊ त्यसले थाहा के अरे विदेशीहरूको चाहिँदैन भनेर फान्सा सान्साका कता गरेर नाम भयो भएन,
यो पहिलो पुस्ता, अहिलेको राजनीतिको पहिलो पुस्ताभन्दा पछाडि दोस्रो तेस्रो पुस्ताको चाहिँ आश लागेको मान्छे को छ तपाईँलाई?
कोही पनि छैन।
कोही पनि छैन।
किनभने वातावरण सृष्टि नभइकन तपाईँको त्यो परिस्थिति नभई त्यो सिद्धान्त राजनीतिमा पहिलो त के will power भन्छ, इच्छा शक्ति।
त्यो will power चाहिँ नि हाम्रो रविजीमा कति देख्नुहुन्छ?
रविजी त राजनीतिज्ञ नै होइन। ल तपाईँले धेरैचोटि सोध्नुभयो, रविजी राजनीतिज्ञ हुनु नै होइन, मैले कहिले भन्दिनँ थिएँ। किनभने उहाँ राजनीतिक हुनुहुन्थ्यो भनेदेखि उहाँले काङ्ग्रेसले फ्याँकेको मान्छे टिकट नदिएको स्वर्णिम वाग्लेलाई टिकट दिएर जिताउनु भयो, कुन सिद्धान्तमा? अर्को आज यदि बोलेको हो भने स्वर्णिम वाग्लेजीले, म कसैको व्यक्तिगत नाम लिन्न थिएँ, तपाईँले आज मलाई कचल कुचल पारेर सोध्न लाउनु भयो नि, हिन्दू राष्ट्र चाहिने भन्ने स्वतन्त्र पार्टीमा नआउनु भनेर उहाँ स्वर्णिम वाग्लेले बोलो भन्ने देखाएको थियो मिडियामा। त्यस्तो बोल्न हुन्छ? सबै मान्छे बराबर होइनन् नेपालका, सबै धर्म लम्बिला लाउनु पर्यो परेन।
भनेपछि त्यो रासोपाले घन्टी बजाएर पनि गरी खाँदैन।
फेरि उसले तपाईँ नै भाषा मिलाउनु भएन प्रकाशजी, उसले गरी खाने राष्ट्रको निम्ति गर्छ गर्दैन भन्नुहोस् न। उसले त गरी खाएकै छ नि, भत्ता पाएको छ, सदन पनि चलेकै छ, तलतिर बसेर ताली पनि पिटेकै छ, भत्ता पनि पाएकै छ। अब अनि राप्रपाले चाहिँ नि लिङ्गदेनजी अध्यक्षजीले चाहिँ आजको हामी भत्ता लिँदैनौँ है भनेकै छ। भनेपछि त तपाईँको कहाँ चलेको छ? आफ्नो चलेको छ, राष्ट्रको निम्ति कुरा गरिरहेको छु मैले।
आजको मितिमा चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा पपुलर
कोही छैन, मोहन चापागाई पनि जति पनि छैन, मेरो पद बालेनजीले पनि सक्नुहुन्न।
बालन त छ नि, बालन त छ नि त।
किनभने उहाँले के गर्न सक्नु पर्थ्यो भने पार्टीबाट जितेर आएका सुनिता डङ्गोलहरू जस्तालाई आफ्नो कार्यको प्रभावमा पारेर आफ्नो बनाउन सक्नु पर्थ्यो। त्यसलाई राजनेता भनिन्छ, त्यसलाई चाहिँ नि नगर नेता भनिन्छ। आफू मात्रै चर्चित भएर देश बन्छ, म मात्रै चर्चित भएर त म नेपालवादी भएर बसिगएँ नि, म त सरकारबाट पुगिनँ। सो अरूलाई समात्एर ल्याउनुपर्छ। जस्तो राजतन्त्र ल्याउँछु भन्नेवालाले पनि के गर्नुपर्छ भने पार्टीका मान्छे जस्तो चाहिँ नि शेखर कोइरालाले भूतपूर्व राजा भन्दिनँ भने यस्ता खोज्नु पर्यो परेन। उही कमल थापा उफ्रिने, उही केशरबहादुर विष्ट उफ्रिने, अनि नगराज चाहिँ नि उहाँले भने बाबा पञ्चैले राजतन्त्र बचाउँथे भने पञ्चायतकालमा जतिको सङ्गठन त संसारको इतिहासमा हुँदैन ल। किनभने 9 पञ्च 45 वाडा थिए पञ्चायतकालमा, त्यहाँ वर्गीय सङ्गठन थियो। वर्गीय सङ्गठन पनि बुद्धिजीवीको स्नातक सम्बन्ध थियो।
शेखर कोइरालाले भूतपूर्व राजा भन्दिनँ म भने मतलब राजै भन्छु भने मतलब
राजा भनेर चाहिँ लिगल तान्न सक्नुपर्छ नि त। यहाँ
उहाँले अलिकति राजाप्रति अलिकति सफ्ट कर्नर राख,
फेरि यस्ता केटाकेटी कुराले हुँदैन। उहाँले अहिले शेखरजीले पनि म चाहिँ मसँग कहिले अस्ति भर्खरै पनि कुरा भएको थियो, शेखरजीले पनि अहिले सरकारको कुरा छोडिदिनु, पहिलो म पार्टी कब्जा कसरी गर्छु भनेर सभापति हुन जानुपर्छ। राजनीति त्यो हो। म जो जोसँग लागेँ नि चर्चितै गरेर छोडेँ। गिरिजा प्रसाद प्राइम मिनिस्टर बन्नुभयो, मैले गर्दा बन्नुभयो कि उहाँले भन्नुभयो कि के गर्नुभयो? ल
पहिला पार्टी
माने त्यो गर्नुपर्छ। जस्तो अहिले मोहन चापागाईलाई पद चाहिएको छ भने मैले यसरी बोलेर हुँदैन।
चाहियो।
पार्टी सङ्गठन किनभने म यो नेपाल बन्दैन।
अन्त्यमा चाहिँ तपाईँसँग म एउटा जान्न खोजेको, राष्ट्रपति भइसकेको मान्छे विद्या भण्डारी म राजनीतिमा फेरि सक्रिय हुन्छु भनेर
त यही कुरा तपाईँहरू सोध्नुहुन्छ। यहाँ सबै यो सङ्गठनका मान्छे व्यापारी प्रतिष्ठानबाट आएका हुन्। विद्याको के योगदान छ चाहिँ नेपालमा? मदनकै त्यो मेरो जति योगदान मदनकै छैन, किन मैले बनाएका कम्युनिस्ट हुन् तिनी। त्यो त के भएछ भने त्यो नि उनी पहिले नै शक्ति केन्द्रका नजिक भएछन्, त्यसैले श्रीपेच खोलेर आए म राजा हराइदिन्छु भने जनता त्यसैको पछि लाग्यो। विद्यालय यदि केही गरेको थियो भने आफ्ना श्रीमान मदन भण्डारीको हत्यारा पत्ता लगाइन्, दुईचोटि राष्ट्रपति भइ पाइनन्, मन्त्री भइ पाइनन्। त्यसै अर्ध राजनीतिमा अर्धपागल कुरा गरेर हुन्छ।
अब फेरि म राजनीतिमा सक्रिय हुन्छु भन्नु
फेरि आउने पद होला, प्रधानमन्त्री होला नि, यो भइरहन्छ। तर नेपाल त पछि पर्यो नि त।
तपाईँलाई अनौठो लाग्दैन यो कुरा?
फेरि मलाई कुनै मतलबै छैन।
राष्ट्रपति भइसकेका मान्छे फेरि राजनीति।
फेरि मलाई यो पछाडि जब नेपालमा राजनीति नै छैन भने को कसले के पद पाउँछ, को के पाउँछ, को 5 चोटि प्रधानमन्त्री हुन्छ कि 10 चोटि हुन्छ कि, म त के भन्छु भने कसले के दियो। राणाले जसरी तसरी जङ्गबहादुरले 57 ब्रिटिसमा 57को जब चाहिँ मङ्गल पाण्डेहरूको विद्रोह भयो, सेना पठाएर भए पनि ब्रिटिसलाई कूटनीतिक प्रभावमा पारेर नयाँ मुलुक भनेर नेपालको बाँके बर्दिया कञ्चनपुर कैलाली फिर्ता गराए, बरु राणाले फिर्ता गराए। अहिलेका उनले के फिर्ता गराए?
तपाईँको वर्तमान प्रधानमन्त्रीलाई चाहिँ के सुझाव छ?
फेरि मेरो सुझावै छैन, किनभने यी प्रधानमन्त्री नै होइनन्, देश चलाएकै छैनन्। तपाईँको जुन बेलामा मलाई चाहिँ नि गिरिजा प्रसादको सल्लाहकार भनेर मलाई मिडियाहरूमा लेखेको हुन्थ्यो, अनि एक दिन उहाँको तलब सलब खाने भत्ता गाडी साडी पाइँदो रहेछ, सल्लाहकार मोहन लाखे भन्ने हुनुहुन्थ्यो। ए मोहनजी, आजसम्म मलाई सल्लाह लिएको छैन, पद चाहिँ मेरो छ, तपाईँ के सल्लाह, मलाई के थाहा भने। खड्ग ओलीजीले थपक्क यदि सल्लाह हो भने आफ्नो पार्टी चलाउनु, यदि उहाँले चाहिँ त्यो नेकपा एमाले भन्ने त्यो पुच्छर नजोड्नु, नेपालभरिका मान्छेले कम्युनिस्ट मान्ने जतिले एउटा नेकपा बनाउनु, एउटा पुच्छर नजोड्नु। काङ्ग्रेस हुने जतिले एउटा नेपाली काङ्ग्रेस बनाउनु, बीपी काङ्ग्रेस, कोनिका काङ्ग्रेस, कोनिका काङ्ग्रेस, शेखर काङ्ग्रेस, खड्गौली के अरे यता शेरबहादुर काङ्ग्रेस नहुनु। राजतन्त्रवादी मान्छौँ भन्नेवाला, राजा त राजावादी भन्नु त गलतै हो, त्यो केही कुरै होइन। राजतन्त्रवादीवालाले एउटा पार्टी बनाउनु अनि देश बन्छ,
नत्र भने त उयो तपाईँले अघि भनिहाल्नु,
नभए बन्दैन। यसो बाँडीचुँडी खाऊ, यसो यसो अलिकति खाउँ, म पनि त्यतिखेर के अरे एकपल्ट
थुतुनो चाहिँ चल्ने भयो,
देशलाई फाइदा हुँदैन।
देशलाई फाइदा हुँदैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
लो धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले मोहन चापागाईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।